भगवानले के भन्नुभएको छ भने जो व्यक्ति भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुनसक्छ न मन नै स्थिर हुन सक्छ। हाम्रो मन कता कता डुलिरह्यो भनेपछि हामीले शान्ति पाउन सक्दैनौँ र शान्ति जुन मानिस शान्ति छैन त्यो मानिसले त झन् सुख कसरी पाउला र? हो, यो प्रकारको भनाइ छ के। र यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैले हामी शान्ति पाउनका लागि हामीले भगवानलाई सम्झिनु पर्यो, भगवानको नाम जप गर्नु पर्यो के। हो, त्यसैले यो श्लोकमा यही भन्न खोजेको छ। म श्लोकसहित सुनाउँछु है त, सबैले फुल भिडियो वाच गरिदिनु। भगवद्गीता अध्याय 2 श्लोक नम्बर 66 मा भनेको छ, नास्ति बुद्धि र युक्तस्य न चायुक्तस्य भाव न चा भवेत् शान्ति र शान्तस्य कुत सुखमा भन्नुभएको छ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन, जो व्यक्ति भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्दछ न मन नै स्थिर हुन सक्दछ। जो व्यक्ति भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको बुद्धि दिव्य पनि हुन सक्दैन र मन स्थिर पनि हुन सक्दैन, मन अस्थिर हुन्छ त्यो व्यक्तिको। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्न सम्भव छैन अरे के। अस्थिर मन भएको व्यक्तिले शान्ति प्राप्त कहिले पनि गर्न सक्दैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ भनिएको छ के। हामी मानिसहरू अशान्ति छौँ के। कहिले कहिले हामी धेरै धेरै हामीलाई दुःख आयो भने चाहिँ हामी रोइदिन्छौँ, हामीलाई अलिअलि फाइदा भयो भने हामी धेरै खुसी होइदिन्छौँ। हो, त्यसैले मानिस अशान्ति छ के। दुवै भावमा हामी सम हुनु पर्यो के, बराबर। अनि सुख आयो भने पनि हामीले अब ठिकै हुनु पर्यो, धेरै खुसी पनि नहुने, ठिकै ठिकै समभाव हुनु पर्यो के। र दुःख आए पनि मानिसले रोइ कराई गर्नु भएन, मानिसले सम भने चाहिँ ठिकै बिचको लेभलमा हुनु पर्यो। हो, त्यसैले जुन मानिसको मन स्थिर छैन नि त्यो मानिसले दुःख पाउँछ। हो, दुःख संसारमा सबै छ, कार गाडी सबै, हजुरको घर ठुलो ठुलो, ब्याङ्कमा रकम छ, पैसा छ, यदि हजुरलाई सुख भएन, हजुरको जहिले पनि झगडा बढिरहेछ भने चाहिँ त्यो पैसाभन्दा नि ठुलो कुरा हजुरको लागि सुख खोज्नुहुन्छ के, हजुरले सुख खोज्नुहुन्छ। त्यसपछि पहिला प्रथम त मानिसले यो संसारमा मानिसले पहिला प्रथम त पैसा खोज्छ होइन। पैसा यदि पाइसक्यो भनेपछि उसले खोज्ने के हो भने चाहिँ सुख खोज्छ के। सुख अनि फेरि भगवान्सँग नजोडिएसम्म सुख कहिले पनि पाउन सक्दैन, ल यो ग्यारेन्टी हो। त्यसैले भगवान्सँग जोडिनु, पैसाभन्दा नि पहिला भगवान्सँग जोडिनु आवश्यक रहेछ के। हरे कृष्ण सबैलाई यो भिडियो सबैले सेयर गरिदिनु होला है त।